टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ र यो कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित रहेर विभिन्न व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायलाई झकझकाउने प्रयत्न समेत गर्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले आफ्नो प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा टेलिफोन गर्नुपर्नेछ र आफ्नो विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, आज विशेष गरी चर्चाको विषय छ चौथो वरीयताका न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गरेको विषय चौतर्फी रूपमा चर्चामै छ। हिजो मात्रै संवैधानिक परिषदको बैठक बसेको थियो र हिजो बेलुका सिफारिस भएका 6 जना मध्ये चौथो वरीयतामा रहेका न्यायाधीशलाई प्रधान न्यायाधीशका लागि सिफारिस गर्ने औपचारिक रूपमा निर्णय भएको थियो। त्यसमा राष्ट्रिय सभा अध्यक्ष र प्रमुख प्रतिपक्षी दलको नेताले असहमति जनाएका थिए। भलै त्यो बहुमतले सिफारिस भएको थियो, अस्वीकृत राख्नेहरूले नोट अफ डिसेन्ट लेखेर बाहिरिएका थिए। यही विषयलाई लिएर विभिन्न राजनीतिक दलदेखि स्वयं कानुन व्यवसायी, न्यायिक क्षेत्र पनि यति बेला तरङ्गित भएको छ। वरिष्ठताका आधारमा हुनुपर्ने ठाउँमा वरिष्ठता मिचिएको आरोप यति बेला संवैधानिक परिषदका पदाधिकारीहरूलाई लागेको छ, जसले यसमा सिफारिसमा समर्थन जनाएका थिए। अर्थात् प्रधानमन्त्री स्वयं बालेन्द्र शाह, सभामुख, उपसभामुख लगायतलाई यो विषयको यति बेला गम्भीर आरोप लगाइएको छ। तपाई हामीले यति बेला चर्चा गर्दै गर्दा, यो विषय उठान गर्दै गर्दा नेपाल बारको आकस्मिक बैठक यति बेला बसिरहेको छ। नेपाल बारले यो विषयमा आधिकारिक धारणा सार्वजनिक गर्न लागेको छ भने सरकारले यसको बचाउ गरेको छ। अर्थात् वरिष्ठतमका आधारमा होइन, योग्यता र क्षमताका आधारमा सिफारिस गरिएको भनेर दाबी गरिरहेको अवस्था छ। आज यो प्रसङ्ग जोडतोडका साथ उठिरहेको अवस्था छ। यता यो वर्षको मनसुनमा सरदरभन्दा कम पानी पर्ने र गर्मी ज्यादा हुने भनेर मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसैगरी पोखरामा कब्जा गरिएका जग्गा, जो सरकारी जग्गाहरू छन्, ती जग्गामा बसोबास गर्दै आएका, त्यो जग्गा उपभोग गर्दै आएका विभिन्न दलका संस्था र व्यवसायहरूले धमाधम सरकारी जग्गा खाली गरेको खबर प्राप्त भएको छ भने यता भारतीय विदेश सचिव मिश्रीको नेपाल भ्रमण स्थगित भएको छ र आज मात्रै हर्क साम्पाङ र सुदन गुरुङ बीच अंकमाल भएको छ। अर्थात् दुई बीच पार्टी एकता भएको छ र सो कार्यक्रम यति बेला अन्तिम चरणमा पुगेको छ। दर्शकवृन्द, हामी यिनै विषयमा चर्चा गर्नेछौँ। जसरी दृश्य देखिरहनु भएको छ, सुदन किराँती र हर्क साम्पाङ बीच एकता भएको छ र सुदन किराँती जो नेकपा माओवादी केन्द्र हुँदै परलोपामा पुगेका थिए र अहिले उनी श्रम संस्कृतिमा प्रवेश गरेका छन् र भनेका छन् पुराना राजनीतिक दलहरू र तिनीहरूलाई जनताले बुझिसके, अब वास्तविक जनताको पार्टी नबनाउने हो भने अस्तित्व रहँदैन। सोही कारण सबैभन्दा विकल्प रहित पार्टी श्रम संस्कृति पार्टी देखियो र म यतै आएँ भनेर उनले अभिव्यक्ति दिएका छन्। आज हामी यिनै विषय उठान गर्नेछौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हजुर नमस्कार, म चितवनबाट दयाराम सुवेदी।
दयारामजी, हुन्छ, आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
त्यही त यो हाम्रो सुदन किराँतीको यो नौटङ्की के हो कुन्नी, हर्क जस्तो मान्छे, हर्कजीले त खोइ अहिले यत्रो राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख बनाइदिएको छ, तर उहाँको बोल्ने शैली नेपाली जनताले पटक्कै मन पराएको छैन
हजुर।
है। अब त्यो हिसाबले पनि के हो, उहाँ कस्तो खाले मान्छे हो, फेरि सुदन किराँती के खाले भएर जोडिया हो, यो बाह्य शक्ति हो कि यिनीहरूको यो आचरण बिल्कुल मिल्न मिल्दैन के, मिल्न मिल्दैन।
हजुर।
अनि अर्को हाम्रो एउटा के विषय थियो अरे,
प्रधान न्यायाधीश सिफारिस सम्बन्धी विषय र देखिएको विवाद।
प्रधान न्यायाधीश। प्रधान न्यायाधीश भनेको कस्तो हो भने पार्टीको झोले हुनु हुँदैन। जस्तो अझै मैले फेसबुकमा देखिरहेको थिएँ, जो एउटा स्वतन्त्र जो अहिले सिफारिस गरिएको छ उहाँभन्दा पहिलाका पूर्व सिनियरहरू जम्मै कोही एमाले, कोही काङ्ग्रेस, कोही नेकपा समर्थक रहेछ। यस्ता पनि प्रधान न्यायाधीश राखेर हुन्छ? प्रधान न्यायाधीश भनेको स्वच्छ छविको राख्नुपर्छ
हजुर।
र स्वतन्त्र राख्नुपर्छ। जुन तपाईँको बालेनजीले चाहिँ निर्णय गरेर राख्नुभएको छ त्यो उपयुक्त छ। किन भन्दा हिजो रविलाई फसाएका भनेकै यिनी झोले न्यायाधीश हुन्। झोले न्यायाधीश त आज सामाजिक सञ्जालमा देखियो त, फलानु न्यायाधीश फलानु पार्टीको, फलानु न्यायाधीश, मैले भने होइन, सामाजिक सञ्जालले भने हो। अनि यस्ता झोलेहरूले तपाईँको अरूलाई बाँकी राख्छन्। त्यसकारण अब यी पुराना भनेका खैलाका दाँतका खैहरूलाई जसरी नै फाल्नुपर्छ र अहिले आएको चाहिँ न्यायाधीश स्वच्छ छविको, त्यो न रास्वपाको हो न तपाईँको कुनै पार्टीको हो, स्वतन्त्र व्यक्ति भन्ने चाहिँ आएको छ, त्यो ठिक छ, त्यस्तै चाहिन्छ।
हजुर।
फेरि यो भनिरहँदा मैले के भनेको छु भने रविको गल्ती रहेछ भने रविलाई पनि कारवाही हुनुपर्छ, तर होइन भने न्याय पाउनुपर्छ। तर हिजो त्यहाँ के देखियो भने जम्मै झोलेहरूको चाहिँ गुन्ड झुन्ड। मैले हजुरको यो च्यानल मार्फत मैले अहिलेसम्म 7 चोटि भने होला, न्यायालयलाई सुधार गर्नुपर्छ भनेर मैले हजुरको यो माध्यममा मैले बोलिरहेको थिएँ।
हजुर।
बल्ल आज त्यो सम्भव हुनेवाला छ। र मैले बाले रविलाई के भन्छ भने यदि घन्टीको न्यायव्यवस्था न्यायाधीश कोही छ भने त्यो नलानु होला, स्वतन्त्र लानु होला, जसले निष्पक्ष निर्णय गर्न सकोस्। हिजो जस्तो रविलाई तपाईँको चाहिँ नचाहि नचाहिने आरोप लगाएर हामीले त न्यायालय स्वतन्त्र भन्थ्यौँ, तर मैले तपाईँको मिडिया मार्फत मैले पटक पटक भनेको थिएँ न्यायालय राजनीतिक हिसाबले चलेको छ, यो न्यायालय ठिक छैन भनेर पटक पटक भनेको थिएँ। आज प्रमाणित भयो। त्यसकारण म अब रवि र बालेनले के भन्छु भने घन्टीको चाहिँ नलानु होला, स्वतन्त्र लानु होला, बरु चौथो होइन सातौँ वर्गीयताको लानुपर्छ भने लानु होला।
हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, चितवनबाट दयाराम सुवेदी हुनुहुन्थ्यो। उहाँले दुईवटा विषय उठान गर्नुभएको छ। एउटा हर्क साम्पाङ र हर्क साम्पाङको साथ लागेका सुदन किराँतीको उहाँले चर्चा गर्नुभएको थियो। हर्क साम्पाङ जो यति बेला सबैभन्दा बढी सरकारको आलोचना गर्ने पात्रका रूपमा देखिएका छन्। सुकुम्बासी बस्ती खाली गर्दै होस् या अध्यादेश ल्याउँदा होस् या प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गर्दा नै किन नहोस्, उनी निकै चर्को सुनिएका छन्, निकै आलोचनात्मक बनेका छन् र भनिरहेका छन् सरकार सरकार जस्तो रहेन, नेतृत्वकर्ता जनताप्रति उदार भएन, जनताप्रति केन्द्रित भएन भनेर आरोप लगाइरहेका छन्। तिनै हर्क साम्पाङले आज सुदन किराँतीलाई आफ्नो पार्टीमा भित्राएका छन् र सुदन किराँती किन त्यहाँ गए भनेर उहाँले एउटा जिज्ञासाको रूपमा प्रश्न उठान गर्नुभएको थियो। साथसाथै उहाँ भन्दै हुनुहुन्थ्यो, प्रधान न्यायाधीशमा सिफारिस भएका डाक्टर मनोज कुमार शर्मा र उनको छवि स्वच्छ देखिएको छ, भलै चौथो वरीयतामा रहेको व्यक्ति सिफारिस परे होलान् र यदि योग्य व्यक्ति छ भने चौथो मात्रै होइन, सातौं आठौं वरीयतामा परेको व्यक्ति पनि बन्नुपर्छ, आउनुपर्छ। भलै रासोपाले आफ्नो दलको गन्ध आउने र दलप्रति आस्थावान व्यक्तिलाई न्यायालयमा नछिराओस्, किनकि न्यायालय हिजोदेखि दुर्गन्धित बन्दै आएको छ र अब पनि दुर्गन्धित बनाउने काम नगरियोस् भनेर उहाँले खबरदारी व्यक्त गर्नुभएको थियो। र रविमाथि जुन न्यायको कुरा छ, वास्तविक उनी पीडक हुन् भने सजाय पाउनुपर्छ, पीडित हुन् भने उनीमाथि पनि न्याय हुनुपर्छ भन्ने मनसायका साथ उहाँले आफ्नो विचार अभिव्यक्त गर्नुभएको थियो। यसो भन्दै गर्दा सरकारले विभिन्न देशमा रहेका 15 जना अवैधानिक दूतहरूलाई पदमुक्त गर्ने निर्णय समेत गरेको खबर छ। यो विषय हामी एकैछिनमा उठाउनेछौँ। यति बेला भने कोही दर्शक हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार। हजुर नमस्कार।
नमस्कार हजुर, म बिर्तामोड 1 जगेश्वर राजवंशी बोलेको झापाबाट।
यहाँको परिचय? झापाको बिर्ता मोडबाट यहाँको शुभ नाम भनिदिनुहोस्।
मेरो नाम जगेश्वर राजवंशी, बिर्तामोड 1 झापा।
जगेश्वर राजवंशी।
हजुर,
हस्, आफ्नो विचार राखिदिनुहोस्।
हाम्रो समस्या यहाँ के छ भने हामी एकजना यो जग्गा नाप्दाखेरि अलिक बढी जग्गा फिलबडी जग्गा निस्क्यो, ब्ल्याङ्क फिलबडी जग्गा, ब्ल्याङ्क फिलबडी जग्गा निस्क्यो।
हजुर।
यो जग्गा चाहिँ एकजनाको जोतभोग थियो। त्यो मान्छेले के भन्यो भने तपाईँहरूले म लिखित दिन्छु, तपाईँहरू बस्नुहोस् भनेर हामी 2055 सालमा हामीले लिखित दिएको थियो र हामी सुकुम्बासी यहाँ बसेको अहिले 50 घर जति छौँ।
हजुर। हजुर।
अनि त्यहाँ बसिसकेपछि त्यतिखेर त केही थिएन, 4000 5000 रुपियाँ कट्ठा थियो। अहिले तपाईँको 2 लाख रुपियाँ धुर भयो, 3 लाख रुपियाँ धुर भयो। अहिले चाहिँ यो जग्गा भूमाफियाहरूले 4 जनाले पास गरेर लिइसकेको छ।
हजुर।
र हामीले भन्छ तिमीहरू के अरे यहाँ कि हामीसँग पास गरेर ल्याऊ, नभए हामी तिमीहरूको नाममा मुद्दा हालिसकेको छौँ।
तपाईँहरूसँग यो जग्गाको कुनै पनि पूर्जा छैन, कुनै कागजात छैन?
यो अलिक बुझिए हजुर, साह्रै सानो भयो।
यो जग्गाको विषयमा तपाईँहरूसँग कुनै पूर्जा, कागजात, कुनै प्रमाणित गर्ने कुनै कागजहरू छैन?
यो जग्गा हाम्रो जग्गा, यो बसेको जग्गाको हाम्रो त्यो जग्गा धनीले लिखित दिएको जग्गा, उहाँको 3 पुस्तादेखि जोतभोग गर्दै आएको जग्गा नाप्दाखेरि बढी भयो, ब्ल्याङ्क फिलबडी जग्गा देखियो।
हजुर।
यो जग्गामा हामीलाई उहाँले लिखित दिनुभयो बस्नु, अनि हामी यहाँ 50 घर सुकुम्बासी बसिरहेको छौँ।
हजुर।
अहिले चाहिँ हामीले बसेको चाहिँ 57 सालमा।
हजुर।
अहिले चाहिँ तपाईँको यो भूमाफियाहरूले भित्री भित्री केही नजानाइकन सबै आफ्नो आफ्नो नाममा 4 जनाले धनी पूर्जा उठाइसकेको छ।
हजुर।
उनीहरूले भन्छ तिमीहरू कि किनेर ल्याऊ, 2000 रुपियाँ धुर, होइन भने तिमीहरूमाथि हामी मुद्दा के अरे निवेदन हालिसकेको छौँ, तिमीहरूले हामी पुलिस लगाएर खेदाउँछौँ। त यो विषयमा हजुर के के हुन्छ छलफल, यसको निर्णय के छ अहिलेको चलन हिसाबले?
हजुर। हजुर राजवंशीजी, तपाईँले यो कार्यक्रम सकिएपछि हामीलाई फेरि सम्पर्क गर्नुहोला। यहाँको सम्पूर्ण विषय र यहाँसँग केही प्रमाणहरू, जग्गाको फोटो अथवा भिडियो छ भने त्यो पनि हामीलाई उपलब्ध गराउनुहोला। यो बारेमा हामी थप यसको वास्तविकता के हो र यसको प्रक्रिया के हुन्छ यो बारेमा बुझ्ने प्रयास गर्नेछौँ। कार्यक्रम सकिएपछि यहाँले हामीलाई फेरि सम्पर्क गर्नुहोला।
हस् हुन्छ।
हस् दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्थ्यो जागेश्वर राजवंशी हुनुहुन्थ्यो, झापाको बिर्ता मोडबाट हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो हामी 2055 सालदेखि बस्दै आएका थियौँ, कुनै जग्गा धनीले हामीलाई जग्गा दिएका थिए, बस भनेका थिए, त्यो भूमिमा हामी बस्दै आएका थियौँ र हामी करिबन 50 घरहरू सुकुम्बासी बस्तीमा परिणत भएका छौँ। त्यो भूमिमा जसले बस भन्यो उसले आधिकारिकता दिइसकेपछि हामी बसौँ र त्यो बसेको जमिनबाट नाप जाँच गर्दा केही जमिन बढी देखियो र त्यो जमिनमा यति बेला भूमाफियाले आँखा गाडेका छन्, माफियाले त्यो जग्गा कब्जा गरेका छन् र उनीहरूले आफै भनिरहेका छन् यो जग्गा किन तिमीहरूले भनेर उल्टै आफूहरूसँग पैसा असुल्ने प्रयत्न गरिरहेका छन्। यसको निकास के होला भनेर उहाँले प्रश्न गर्नुभएको थियो। पक्कै पनि यहाँको यो जिज्ञासा, यो प्रश्न हामी यो विषयसँग जानकार व्यक्तिहरूसँग बुझ्ने प्रयास गर्नेछौँ र यहाँले त्यहाँको वास्तविकता, त्यहाँका सम्पूर्ण कागजपत्र हामी यहाँसँग माग्नेछौँ र बुझ्नेछौँ र सम्बन्धित निकायसँग हामी यसको बारेमा थप जानकारी लिएर यहाँलाई जानकारी गराउने प्रयत्न गर्नेछौँ। हामीसँग अर्का दर्शक पनि जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार।
नमस्कार सर, म हरिबोल बुढाथोकी सुन्दरजलबाट।
सुन्दरजलबाट। हस्, आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
मेरो विचार चाहिँ यो कालाकोटेहरूले अथवा यो प्रथम दृष्टिमै त्रिपाठीजीले चाहिँ संविधान विपरीत भन्नुभएछ।
हजुर।
संविधानमा स्पष्ट न्याय परिषदले 6 जनाको नियुक्ति गरेको हो र 3 वर्ष न्यायाधीश हुनुपर्छ। त्यो योग्यताको आधारमा र 7000 भन्दा बढी मुद्दा फैसला गरेको, एउटा विद्यावारिधि गरेको दत्तचित्त, फेरि यो स्थिरताको लागि 6 वर्षसम्म उहाँले कार्यकाल पुरा गर्नुपर्ने, यी अनेक कुराहरूको चाहिँ नि मापदण्डबाट एकदम राइट म्यान नै प्रधान न्यायाधीशमा नियुक्त हुनुभएको छ। तर अहिले उहाँको त्यो सरकारको निर्णयलाई चुनौती दिएर रिट दायर गर्ने पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले पनि अनेक कुरा बकबक्ने, यो कुराले चाहिँ नि न्यायालयलाई झन् दिग्भ्रमित गर्छ।
हजुर।
उनीहरूमा हौसला दिनुपर्ने जे हुन्छ त्यो हुन्छ। इतिहासमा धेरै पटक क्वालिफाइड व्यक्तिहरू आएको छ, त्यो हुनुपर्छ। र अर्को नेपाल टेलिकमको यो गद्दारी हो कि के हो, कहिले एउटा नम्बरमा फोन गऱ्यो भने अरूलाई जाने, मैले एनटीको टिभी राखेको कहिले उहीँबाट मास्टर कन्ट्रोलबाटै अल च्यानलबाट छुटेर नेपाली गर्ने, कहिले माउस दिने, यस्तो टेक्निकल्ली जुन व्यक्तिलाई प्रतिशोधको भावनाले पनि हेरेको आभास भएको छ मलाई। र यो टेलिकमको महाप्रबन्धकलाई यसतर्फको कुराहरू हजुरको लोकप्रिय रेडियो मार्फत के अरे टिभी मार्फत म भन्न चाहन्छु।
हजुर।
र उहाँहरूले ग्राहकले दुःख दिने होइन, ग्राहक सेवक, ग्राहकको सेवक हो, सेवा गर्न आउनुपर्छ। पटक पटक मास्टर कन्ट्रोलबाट कहिले नेटै नआउने बनाइदिने, कहिले त्यो प्रोग्राम नै फल्ट गरिदिने, यस्तो चाहिँ हुनु भएन। यस्ता कर्मचारीहरू पनि रहेछन् नेपाल टेलिकममा, हुन त धेरै राम्रा कर्मचारी पनि होलान्, ती कर्मचारीहरूले चाहिँ त्यसरी पूर्वाग्रह राख्नु हुँदैन भन्ने भावना पनि व्यक्त गर्दै म बिदा हुन्छु सर। नमस्कार।
हस्, धन्यवाद। दर्शकवृन्द, काठमाडौँको सुन्दरी जलबाट हामीसँग हुनुहुन्थ्यो हरिबोल बुढाथोकी हुनुहुन्थ्यो। उहाँले दुईवटा विषय राख्नु भएको छ। अहिले जो डाक्टर मनोज कुमार शर्मा प्रधान न्यायाधीशका लागि सिफारिस भएका छन्, अर्थात् संवैधानिक परिषदले उनलाई प्रधान न्यायाधीश बनाउनका लागि सिफारिस गरेको छ र उनी योग्य छन्। उनले 7000 भन्दा बढी मुद्दा प्रस्युत गरिसकेका छन्। उनको बायोडाटामा त्यो पनि देखिएको छ। सँगसँगै उनले योग्यताको हिसाबले हेर्ने हो भने पनि विद्यावारिधि गरेका योग्यतम व्यक्ति पनि हुन्। उनले विभिन्न अदालतमा कामहरू गरेको र कार्य सम्पादन पनि उत्कृष्ट गरेको र सोही अनुसारको अङ्क पनि प्राप्त गरेका छन्। यसो भन्दै गर्दा उनलाई सरकारले, संवैधानिक परिषदले सिफारिस गर्दैमा केही बिग्रिएको छैन, उनी योग्य छन् र आलोचना गर्नु र यसलाई राजनीतिकरण गर्नु आवश्यक छैन भन्ने मनसाय हरिबोल बुढाथोकीले उठान गर्नुभएको थियो। साथसाथै उहाँले नेपाल टेलिकमको सेवाका बारेमा प्रश्न उठाउनु भएको छ। नेटवर्किङको कुरा छ, एउटा स्थानमा एक व्यक्तिलाई फोन गर्दै गर्दा अर्को व्यक्तिसँग पुग्ने समस्याको कुरा गरिरहनु भएको छ। कतै नेपाल टेलिकम भित्रका केही खराब कर्मचारी र उनको नियतका कारण जनताले शास्ति त भोगिरहेका छैनन् भनेर उहाँले सचेत पनि गराउनु भएको छ र नेट डाउन हुने कुरा पनि उहाँले गराइरहनु भएको छ। जुन क्यापेसिटीमा इन्टरनेट सेवा उपलब्ध गराइन्छ, भनिन्छ, लेखिन्छ, सुनाइन्छ, वास्तविकतामा त्यो किन हुँदैन? यो जनतालाई ठग्ने काम राज्यले नगरोस्, सम्बन्धित निकायले नगरोस् भन्ने उहाँको मनसाय रहेको थियो। दर्शकवृन्द, यसो चर्चा गर्दै गर्दा सरकारले भने जसलाई प्रधान न्यायाधीशमा सिफारिस गरिएको छ ऊ व्यक्ति योग्यतम व्यक्ति रहेको भनेर दावी गरेको छ। आज मन्त्री परिषदको बैठक बसेको थियो र मन्त्री परिषदको बैठकले 15 जना अवैधानिक दूतहरूलाई पदमुक्त गर्ने निर्णय गरेको थियो र साथसाथै 28 गते सोमबार बिहान दिउँसो 4 बजे बस्ने संघीय संसदका दुवै बैठकलाई सम्बोधन गर्नका लागि राष्ट्रपति रामचन्द्र पौडेललाई आह्वान गर्ने निर्णय पनि आजको बैठकमा गरिएको छ भने साथै अन्य निर्णय पनि गरिएको छ। यो हामी क्रमिक रूपमा विषय उठान गर्दै जानेछौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार हजुर,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म सङ्खुवासभा होक्सेबाट कमल भण्डारी।
कमल भण्डारीजी, हुन्छ कमलजी, आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
हजुर, म कमल भण्डारी सङ्खुवासभाबाट।
हस्, आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
हजुर हजुर, मेरो
दर्शकबिन, हामीसँग सङ्खुवा सभाबाट कमल भण्डारी हुनुहुन्थ्यो। भलै उहाँसँग हामी सहज रूपमा संवाद गर्न सकेनौँ। उहाँले टेलिभिजनको स्क्रिन हेरिरहनु भएको छ, भोल्युम बढाइरहनु भएको हुन सक्छ, जसकारण पनि उहाँ र हामी बीचको जुन संवादको समय छ त्यो संवादको समयको टुटिरहेको अवस्था छ। फेरि हामीले उहाँसँग जोड्ने प्रयत्न गर्नेछौँ, फेरि हामी उहाँसँग बोल्ने र उहाँको विचार सुन्ने प्रयत्न गरिरहेका छौँ। हामीसँग फेरि जोडिनु भएको छ सङ्खुवा सभाबाट कमल भण्डारी जोडिनु भएको छ। भण्डारीजी हुन्छ, आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
हजुर नमस्कार। हजुर
हजुर हुन्छ, आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
हजुर नि, यो जुन अहिले भारत र नेपालको सीमा विवाद हो कि यो पश्चिमको अब त्यो लिपुलेप कालापानी लिम्पियाधुराको विवाद उठेको छ।
हजुर
भारतले एकलौटी तपाईँको बाटो खनेर चाहिँ मानसरोवर पुर्यायो।
हजुर
अब यो भारतले अब हामीलाई सधैँ हेपा प्रविधि, हामीलाई सधैँ हेप्ने, हाम्रो देशप्रति अब सधैँ गिद्धे नजर लाउने। अब यो राज्यले यो हाम्रो भूमि कसरी फिर्ता ल्याउने? अब हाम्रो नेपालको भूमि भन्छ 1900 भनौँ 18को कहिलेको सुगौली सन्धिमा कालीपारीको भूभाग चाहिँ सबै नेपालको भनेको छ, कहिले महेन्द्रले दिएको छ भनेको छ। महेन्द्रले दिएको हो भने त्यो प्रमाण चाहिँ अब सबै देखाउनु पर्यो। हजुर, महेन्द्रले दिएको प्रमाण के हो त? अब इन्डियाले त्यो त देखाउनु पर्यो, दिएको छ भन्दै अब हाम्रो नेपालको भूमि कब्जा गर्ने। अनि नेपालको प्रधानमन्त्री आएर नेपालमा, नेपाल भनेको एउटा बुद्ध जन्मेको देश भन्ने, अनि एकातिर हाम्रो राम भगवानको के अरे चाहिँ ससुराली देश भन्ने, अनि हाम्रो देश चाहिँ अब कब्जा गर्दै जाने, सिमाना मिच्दै जाने। अनि यो चाइनाले पनि अब हाम्रो देशप्रति अब भारततिरै लागेर हामीलाई अब थिचोमिचो गर्ने, भारततिरै सहयोग गर्ने, यो विषयमा चाहिँ अब यो अहिलेको राष्ट्रपतिको सरकारले अब कूटनीतिक माध्यमबाट यो सुल्झाउनु पर्यो।
हजुर
किनभने अब यो हामी सधैँ थिचोमिचो भएर सधैँ असह्य भएर भन्न सकिँदैन। हाम्रो भूमि हो, हाम्रो भूमि अरूले हस्तक्षेप गर्न पाउनु हुँदैन। सधैँ महेन्द्रलाई देखाएर, पञ्चायतलाई देखाएर, राणाहरूलाई देखाएर अङ्ग्रेजको पालाको कुरा गरेर हुँदैन। हाम्रो देश अब यो सरकारले, यो भारत सरकार चीनसँग नझुकिकन उच्च मनोबलको साथ यो चाहिँ कूटनीतिक सम्बन्ध राख्नु पर्यो। परराष्ट्र मन्त्रालयमा अत्यन्तै विज्ञ परराष्ट्र विज्ञहरू राखेर त्यो कूटनीतिक माध्यमबाट यो सुल्झाउनु पर्यो। अब अन्तर्राष्ट्रिय कूटनीतिकहरूसँग पनि यो कुरो राख्नु पर्यो। यदि केही लागेन भने हामीले संयुक्त राष्ट्रसङ्घ हाम्रो विश्वको अड्डा, विश्व एउटा स्वतन्त्र न्यायालय हो, हामीलाई अति नै हेप्छ भने हामीले संयुक्त राष्ट्रसङ्घसँग आपत्ति गर्नुपर्छ।
हजुर
किनभने हामी अति नै थिचोमिचो भयो, यी दक्षिणतिरबाट अत्यन्तै थिचोमिचो भयो। हामीलाई चाहिँ कहिले भगवान्को नाममा हाम्रो देश यस्तो, नेपाल यस्तो र उस्तो भन्ने उ गर्ने, अनि त्यो भइराखेको अवस्था छ।
अर्को कुरो, जुन अहिले 1600 कर्मचारी पदमुक्त हुँदैछन्, त्यो 1600 कर्मचारी पदमुक्त भएको अहिले अध्यादेशको आधारबाट पदमुक्त भए ती कर्मचारी चाहिँ क्षमतावान कर्मचारी राज्यले नियुक्ति गरोस्, देश चलाउने खालका कर्मचारी नियुक्ति गरोस्। ब्युरोक्रेसीमा अत्यन्तै अहिले यो सरकारलाई अप्ठ्यारो भइरहेको छ। अब अहिले एउटा कुरो, प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि अरू पार्टीहरूको टाउको दुखेको छ, अत्यन्तै ठुलो टाउको दुखेको छ। त्यो टाउको दुखाइ भनेको राम्रो मान्छे आयो, अब हाम्रा के चाहिँ केही खैला बैला हुने भयो भनेर उहाँहरूको टाउको दुखेको हो। अहिलेको प्रधान न्यायाधीशले राम्रो काम गरौँ, देशको हितमा काम गरौँ, सरकारको लाई जताततै अब मनपरी ढङ्गले हिजो गरेका थिए, अब आज नगरून् भन्ने हाम्रो यही जिज्ञासा हजुर। यो सरकार समक्ष यो हजुरले अनुरोध गरिदिनु होला। धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो सङ्खुवा सभाबाट कमल भण्डारी हुनुहुन्थ्यो। दर्शकबिन, उहाँ भन्दै हुनुहुन्थ्यो, उहाँले तीनवटा विषय उठाउनु भएको छ। एउटा सीमाको कुरा उठाउनु भएको छ, एउटा उहाँले उठाएको विषय संवैधानिक परिषदले प्रधान न्यायाधीश सिफारिस गरेको विषय उहाँले उठाउनु भएको छ। खास गरी सीमा विवाद आजको विषय होइन। सुगौली सन्धिपछि नेपाल भारत बीचको सीमाको जुन विवाद छ त्यो विवाद निरन्तर रूपमा देखिँदै आएको छ। जुन विषय 1816मा जब सुगौली सन्धि भएको थियो र त्यस यतादेखि नै केही भूभागहरू नेपाल भारत कसको हो भन्ने यकिनका साथ छैन। खास गरी पछिल्लो समय विवादका रूपमा देखिएको लिपुलेक, लिम्पियाधुरा र कालापानीको विवादको कुरा छ र पछिल्लो समय भारत र चीनले सोही मार्ग हुँदै कैलाश मान सरोवरसम्मको यात्राका लागि अनुमति दिएका छन्। यो विषयलाई नेपाल सरकारले आपत्ति जनाएको छ। दुवै देशलाई कूटनीतिक नोट पनि लेखेको छ। चीनले कुनै प्रतिक्रिया दिएको छैन, तर भारतले भनिरहेको छ यो भूमि विगतमा पनि हामीले प्रयोग गरेका हौँ र यो सडक विगतमा पनि प्रयोग भएकै सडक हो, यो नेपालको भूमि होइन भनेर दावी गर्दै गर्दा आज मात्रै परराष्ट्र मन्त्रालयबाट पनि यो विषयमा थप जानकारी आएको छ। यो हामी विषय एकैछिनमा राख्नेछौँ। यति बेला भने अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार हजुर,
हस्, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
केपी पराजुली, काठमाडौँ।
हजुर
अनि मेरो भनाइ चाहिँ यो विपक्षी दलका नेताहरूले सरकारलाई घेराबन्दी गरेका छन्, संविधानको उल्लङ्घन गर्यो, संविधान मिच्यो भन्छन्।
हजुर।
मैले हजुरलाई पहिला पनि कुरा त राखेको थिएँ, संविधानको प्रस्तावनामा नै घाँस बाँस कपास शिक्षा स्वास्थ्य चाहिँ नि जनताको मौलिक अधिकार भनेर राखिएको छ।
स्वास्थ्य।
अनि त्यो कुरा यी पहिला सत्तामा बसेका दलहरूले कहिल्यै पनि लागू गरेन। लागू नगर्नु भनेको संविधानको उल्लङ्घन होइन र हजुर? उनीहरू संविधानको उल्लङ्घन गर्ने। अहिलेको हालको सरकारले प्रधान न्यायाधीश सरकारलाई जुन उपयुक्त लाग्यो उहाँलाई सिफारिस गर्नुभएको छ त। यसमा चाहिँ कानुन मिच्यो, विधि मिच्यो, संविधान मिच्यो भनेर रोइलो गरिरहेका छन्। यी विपक्षी दलहरूले सरकारलाई घेराबन्दीमा पारेका छन्। सरकार अलिकति चनाखो भएर हजुरको उपयुक्त निर्णय गर्नुपर्छ भन्ने लाग्छ। यही हो मेरो कुरा हजुर, धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो काठमाडौँबाट केपी पराजुली हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो जनताको नैसर्गिक अधिकार संविधानमै लेखिएको छ, घाँस बास शिक्षा स्वास्थ्य भनेर। के दिए त? राज्यले दियो? विगतका राज्यले दिए हामीलाई? दिएनन्। अहिले संवैधानिक परिषदले एउटा न्यायाधीशलाई प्रधान न्यायाधीशको रूपमा सिफारिस गर्दै गर्दा कति रोइलो गरेको, यो रोइलो आवश्यक छैन। संवैधानिक परिषदले जसलाई योग्य ठहरायो उसैलाई सिफारिस गर्यो, यसमा आपत्ति जनाउनु पर्दैन। विगतमा हामीले के गरेका थियौँ भनेर त्यो विगतको स्मरण गर्नका लागि उहाँले पुराना राजनीतिक दल र जसले प्रधान न्यायाधीशमा सिफारिस भएका शर्मामाथि औँला उठाइरहेका छन् र सिफारिस गर्ने संवैधानिक परिषद विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाहप्रति जुन सङ्कोच राखिरहेका छन्। यो विषयलाई उहाँले यति धेरै आत्तिनुपर्ने, तर्सिनुपर्ने, डराउनु पर्ने आवश्यकता छैन, किनकि विगतमा आफूहरूले के गरेका थियौँ त्यो स्मरण मात्रै गरिदिए पुग्छ भन्ने मनसायका साथ केपी खनालले आफ्नो, केपी पराजुलीले आफ्नो विचार अभिव्यक्त गर्नुभएको थियो। यसैबीचमा हामीसँग अर्का दर्शक पनि जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार,
हजुर नमस्कार। हजुर
काभ्रेबाट।
हजुर नमस्कार।
हजुर काभ्रेबाट बोल्दै हुनुहुन्छ।
हजुर
हस्, आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मैले त्यो हरिवर गजुरेलजीले भन्नुभएको थियो नि हजुर अघि न, हो मेरो मोबाइलमा पनि त्यस्तै भइरहेको छ हजुर।
हजुर हजुर, तपाईँको क्षेत्रको टेलिकमको टावरको सिस्टममा पनि यो समस्या देखिरहन्छ।
हजुर हजुर त्यही भनेर अनि हजुरहरूलाई उ गरेँ हजुर मैले।
हस्
मलाई अन्तै गएको, अन्तैबाट दबाफ आयो राति 12 बजे,
हजुर,
त्यही भनेर अनि हजुरहरूलाई फोन गरेँ।
भन्नाले अन्य व्यक्तिले फोन गरेको कुरा तपाईँलाई त्यो फोन आयो।
हजुर होइन, मैले फोन गरेको अन्तै थिचिँदो रहेछ, त्यो भएर चाहिँ नि हजुर।
तपाईँ उद्धव प्याकुरेल काभ्रेको कुन ठाउँबाट बोल्दै हुनुहुन्छ अहिले?
नवबुद्ध एकबाट हजुर।
नमो बुद्ध 1।
हजुर
हुन्छ, यो विषयमा हामी बुझ्ने प्रयत्न गर्नेछौँ। यहाँले जानकारी गराउनु भयो, यहाँप्रति विशेष आभार।
हवस् हजुर, हवस्, धन्यवाद।
दर्शकबिन, हामीसँग काभ्रेबाट उद्धव प्याकुरेल हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो कसैलाई फोन गर्यो जान्छ अन्तै, कहाँनिर समस्या हो समाधान गर्नु पर्यो। यो समस्या पछिल्लो समय देखिएको छ, मोबाइलमा समस्या देखिएको छ, अर्थात् नेटवर्कको समस्या हो अथवा प्राविधिक रूपमा कहाँ के गडबडी भइरहेको छ। कोही व्यक्तिलाई फोन गर्यो तर अन्य व्यक्तिलाई फोन जाने समस्या आइरहेको छ, म यसको आफै पीडित हुँ भनेर एउटा उदाहरणको रूपमा उहाँले आफूले 12 बजे फोन गर्दै गर्दा अर्को व्यक्तिलाई फोन गएको, एक व्यक्तिलाई फोन गर्छु भन्दा अर्को व्यक्तिलाई फोन गएको भनेर उहाँले यो गुनासो र चासो राख्नु भएको छ। दर्शकबिन, यसैबीचमा सरकारले विभिन्न निर्णय गरेको छ। सरकारका प्रवक्ता सस्मित पोखरेलले सरकारले गरेका निर्णयहरू सार्वजनिक गरेका छन् र उनले विभिन्न निर्णयहरू भएको बताएका छन्। अबका क्रममा सरकारका प्रवक्ता सस्मित पोखरेलको यो भनाइ सुनौ।
त्यो परराष्ट्र मन्त्रालयबाट डिप्लोमेटिक नोट पनि भारतलाई पठाइसक्नु भएको छ। त्यो डिप्लोमेटिक नोट अनुसार दुईटा देशबीच संवाद भइहालेको छ। यो परराष्ट्र मन्त्रालयले आवश्यक काम कारबाही अगाडि बढाएको छ, वार्ता हुन्छ।
भनेको
मन्त्रीज्यू, मेरो दुईटा छोटो जिज्ञासा। हिजो मात्रै प्रधान न्यायाधीश प्रस्ताव गर्नुभएको छ, त्यसमा चाहिँ अलिकति वरीयता मिच्यो भनेर चाहिँ गरिरहनु, यो के को आधारमा यहाँले गर्नुभयो? अर्को भनेको चाहिँ मन्त्रालयको सङ्ख्या यहाँले घटाउनु चक्र राख्नु भएको छ, त्यो मापदण्ड के हो?
हेर्नुहोस्, नेपालको यो न्याय क्षेत्र सुधार गर्नुपर्छ, त्यसको लागि नीतिगत रूपमा नै त्यो परराष्ट्र मन्त्रालयले आफ्नो काम अगाडि बढाइ नै राखेको छ। यो परराष्ट्रसँग चाहिँ यो कुरा राख्ने। अब सबै मन्त्रालयमा आफ्नै किसिमले यसको काम अगाडि बढिरहेको छ। अब शिक्षा मन्त्रालयको केसमा चाहिँ अहिले हाम्रो विभिन्न उपकुलपतिहरूको यो पद रिक्त भएको अवस्थामा चाहिँ हामीले आजबाट आह्वान पनि सुरु गरिसकेका छौँ। अब पदीय हिसाबले अब कति ठाउँमा मेरो सहकुलपतिको हिसाबले मेरो अध्यक्षतामा चाहिँ समिति गठन भए तापनि सर्च कमिटी हामीले चाहिँ विज्ञ समूह गठन गरेर नै हाम्रो, किनभने मूल उद्देश्य भनेको त राजनीतिकरणबाट टाढा बनाउनु हो सबै पदहरूलाई। क्रमका अध्यक्षज्यूहरू लगायत सम्बन्धित पदाधिकारीहरूलाई बोलाएर पनि हामीले जानकारी गरायौँ। थुप्रै गुनासोहरू आइरहेका छन्, विशेष गरी चाहिँ शुल्क बढी भएको र कति ठाउँमा सामुदायिक विद्यालयहरूले पनि शुल्क माग गरेको भन्ने गुनासोहरू धेरै आइरहेका छन्। रेगुलेटरी बडी तपाईँहरू स्थानीय तह हो, आएका यो गुनासोहरू तपाईँहरूकोमा पठाउने मेकानिजम पनि हामीले गरेका छौँ, त्यो हामी तपाईँहरूका पठाउँछौँ पनि। यदि तपाईँहरूले कुनै एक्सन लिन चाहनुहुन्छ त्यसमा सङ्घीय सरकारको कुनै किसिमको पनि मद्दत चाहिन्छ, शिक्षा मन्त्रालयको चाहिन्छ, गृह प्रशासनको चाहिन्छ, अन्य कुनै प्रशासनको कुनै पनि मद्दत चाहिन्छ भने हामीलाई एउटा फोन गर्नुहोस्, हामी तुरुन्त एक्सनमा जान्छौँ।
दर्शकबिन, यता सरकारले लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा आफ्नो अडान पुनः स्पष्ट पारेको भनेर परराष्ट्र मन्त्रालयले जानकारी गराएको छ। र 1816 को सुगौली सन्धि अनुसार महाकाली नदी पूर्वका यी क्षेत्रहरू नेपालकै रहेको विषयमा सरकार स्पष्ट र अडिग रहेको भनेर परराष्ट्र मन्त्रालयले जानकारी दिएको र परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले नेपाली भूमि लिपुलेक हुँदै भारत र चीनबीच सञ्चालन गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा सरकारले आफ्नो गम्भीर सरोकार र दुवै छिमेकी मुलुकलाई कूटनीतिक माध्यमबाट पुनः जानकारी गराएको भनेर बताएका छन्। र यसअघि पनि उक्त क्षेत्रमा सडक निर्माण नगर्न भारत सरकारलाई आग्रह गरिएको स्मरण गराइएको भनेर उनले जानकारी गराएका छन् र भनेका छन्, ऐतिहासिक सन्धि, नक्सा र प्रमाणका आधारमा सीमा समस्याको समाधान कूटनीतिक संवादबाट गर्न नेपाल प्रतिबद्ध रहेको भनेर समेत परराष्ट्रका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले जनाएका छन्। र सरकारले यसका लागि चासो राखेको, चासो दिएको र आफ्नो अडानबाट सरकार पछि नहटेको भनेर उनले अभिव्यक्ति दिएका छन्। अबका क्रममा परराष्ट्रका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीको यो भनाइ पनि सुनौ।
नेपाली भूमि लिपुलेक हुँदै भारत र चीनबीच सञ्चालन गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा हामीले 2083 वैशाख 20 गते हाम्रो धारणा सार्वजनिक गरेका छौँ। यसबारेमा यहाँहरू जानकार नै हुनुहुन्छ। 1816 सनको सुगौली सन्धिबाट नै महाकाली पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार पूर्णतः स्पष्ट र अडिग रहेको हामीले उल्लेख गरेका छौँ। नेपाली भूमि लिपुलेक हुँदै आयोजना गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा नेपाल सरकारले आफ्नो स्पष्ट अडान र सरोकार भारत र चीन दुवै पक्षलाई कूटनीतिक माध्यमबाट पुनः अवगत गराइसकेको छ। यसअघि पनि नेपाल सरकारले भारत सरकारलाई उक्त क्षेत्रमा सडक निर्माण वा विस्तार, सीमा व्यापार र तीर्थाटन जस्ता कुनै पनि क्रियाकलाप नगर्न निरन्तर आग्रह गर्दै आएको विषय पनि हामी उल्लेख गरेका छौँ। साथै लिपुलेक क्षेत्र नेपाली भूभाग रहेको विषयमा मित्र राष्ट्र चीनलाई समेत आधिकारिक रूपमा जानकारी गराइसकिएको बेहोरा पनि हामीले उक्त नोटमा स्पष्ट पारेका छौँ। नेपाल र भारतबीचको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुरूप ऐतिहासिक सन्धि सम्झौता, तथ्य, नक्सा र प्रमाणका आधारमा सीमा समस्याको समाधान कूटनीतिक माध्यमबाट गर्न नेपाल सरकार सधैँ प्रतिबद्ध रहिआएको छ। यसैगरी छैटौँ विषय रहेको छ नेपाल भारत द्विपक्षीय संयन्त्रको बैठकहरू सम्बन्धी। नेपाल र भारत बीचको घनिष्ठ द्विपक्षीय सम्बन्धलाई विभिन्न संयन्त्रहरूको बैठक, सहकार्य र संलग्नताहरूले अझ सुदृढ बनाएका छन्।
दर्शकवृन्द, यता भूमिहीन सुकुम्बासीहरूले आज पनि देशका विभिन्न स्थानमा विरोध प्रदर्शन गरेका छन्। काठमाडौँको माइतीघरमा जम्मा भएका उनीहरूले थाल ठटाएका छन्, रित्तो भाँडाकुँडा ल्याएर बजाएका छन् र भनिरहेका छन्, सरकारले हामीलाई सडकमा पुर्यायो, सरकारले हामीलाई बासको व्यवस्था गरिदियोस्, सरकारले यसरी नागरिकलाई लखट्न पाइँदैन भन्ने जस्ता नाराहरू लगाएर उनीहरूले विरोध गरेका छन्। उता धनुषामा सार्वजनिक जग्गा खाली गर्ने भनेर त्यहाँको धनुषाको महेन्द्रनगरमा सुकुम्बासीहरूले प्रदर्शन गरेको दृश्य पनि हामीले देखाइरहेका छौँ। उनीहरूले त सडकमै टायर बालेर विरोध प्रदर्शन गरेका थिए र उनीहरूको विरोध प्रदर्शनका कारण केही समय त राजमार्ग नै अवरोध भएको थियो। त्यहाँ सवारी साधनहरू पूर्ण रूपमा बन्द भएका थिए र उनीहरूले पनि सुकुम्बासी व्यवस्थित गर, हामी यसै कहीँ जाँदैनौँ भनेर नारा लगाइरहेका थिए र अन्य स्थानमा पनि भूमिहीन सुकुम्बासीहरूले विरोध प्रदर्शन गरेका छन् र उनीहरूको मुख्य माग आफूहरूको व्यवस्थापन पहिला, त्यसपछि मात्रै आफूहरू अहिले बसोबास गरिरहेको क्षेत्र खाली गरियोस् भनेर आवाज उठाउँदै आएका छन्। दर्शकवृन्द, यिनै चर्चा र विषय उठान गर्दै गर्दा र यहाँहरूसँगको संवाद र यहाँहरूको विचार सुन्दै गर्दा आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।